79मा हामीले अरबौँ खर्च गऱ्यौँ। अरबौँ खर्च गरेर देश चलाउने खालका मानिसहरू जनप्रिय कानुन बनाएर देशका जनताहरूलाई हित गर्छन्, केही राम्रो काम गर्छन् भनेर अरबौँ खर्च गरेर पठाएका हाम्रा सांसदहरू सुँगुर निस्के। सुँगुर निस्के भन्नुको मतलब के हो भने तिनीहरूले कानुन बनाउनु त होइन, देशका खानुभन्दा बढ्ता तिनीहरूले केही पनि सोचेनन्। जनतालाई ठग्नुसम्म ठग्ने र जनताले अलिअलि कमाएर सहकारीमा राखेको पैसा पनि त्यो कसरी हुन्छ लुट्ने भन्नेमा नै उनीहरूको ध्यान गएको देखिन्छ। अहिलेसम्म यी 275 सांसदहरू जो छन् यिनीहरूले अरबौँ रुपियाँको खाइसकेका छन्, तर यिनीहरूले अहिलेसम्म यही आज तपाईँ संसदको त्यो ऊ पनि अधिवेशन पनि टुङ्गिँदैछ आज, र अहिलेसम्ममा यिनीहरूले जम्मा दुईटा विधेयक मात्र बनाएका छन्। अरबौँ खर्च गरेर अहिलेसम्मको यो देशमा यिनीहरूले बनाएको, अहिलेसम्म पनि जङ्गबहादुरको कानुनले यो देश चलाइरहेका छन्, जङ्गबहादुरको मुलुकी ऐनले देश चलाइरहेका छन् अहिलेसम्म पनि। भनेपछि यिनीहरूले के गरिरहेका छन् भन्ने कुरा जनताले प्रश्न सोध्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। र हामीले देख्छौँ जो निष्ठावान, जो इमान्दार भनेर ठुलो ठुलो डिङ हाँकेर हिँडिरहेको हुन्छ, एकदम निष्ठाको राजनीति गरिरहेको, म त महान मान्छे हुँ, म अद्भुत मान्छे छु भनेर हिँडिरहेका काङ्ग्रेस जस्तो पार्टीका उपसभापति सहकारी ठगीमा अहिले जेल जानुपर्ने अवस्थामा आइरहेको छ, उपसभापति जस्तो मान्छे। र उहाँ अझै पनि आफूलाई बचाउनुको लागि तिकडम गरिरहनु भएको छ र हामीले हेर्नु पनि छ। फेरि उतापट्टि लेखा समिति, त्यत्रो पावरफुल एउटा समितिको सभापति नै अब फेरि त्यहाँ केमा परिराख्नु भएको छ भने उहाँ पनि त्यही 15 करोड सहकारी ठगीमा परिराख्नु भएको छ। कस्तो विडम्बनायुक्त कुरा छ हेर्नुहोस्। पुरा देशको राज्य संयन्त्र नै, सरकार नै र पुरा सिंहदरबार नै देशको जनताहरूलाई लुट्न लागिरहेको देखिन्छ।